नमस्कार, म लक्ष्मण पाठक जापानको टोकियोबाट। आज म हजुरहरूको लागि यस्तो व्यक्तिलाई देखाउन गइरहेको छु जुन आजभन्दा 24 वर्ष पहिले जापानमा आएर एउटा इन्डिया लिएर पछि गएर एउटा आफ्नो बिजनेसलाई सम्हालेर बस्नुभएको, नेपालबाट एउटा जापानमा भनौँ न सफल व्यावसायिक रूपमा चिनिनु भएको, तपाईँ हामीले सधैँ सामाजिक सञ्जाल टिकटक फेसबुकमा पनि देखिरहेको आज यस्तो व्यक्ति हुनुहुन्छ। उहाँहरूको सामान्य म आएको छु। आज स्पेसल्ली कस्तो कुरा हुन्छ त भन्दाखेरि उहाँको कुराले गर्दाखेरि भोलि बिहान हामी जस्तो जेनेरेसन अथवा जापानमा बस्नुहुने जो कसैले पनि एउटा व्यवसाय गर्न चाहने अथवा केही व्यापार गरेर जापानमा रहन चाहन्छु भन्नेहरूको लागि सायद यो भिडियो केही मोटिभेसनल अथवा केही सपोर्ट हुनसक्छ भन्ने उद्देश्यका साथ म आज टोकियोबाट यो ठाउँमा आएको छु 2 घन्टा लगाएर, होइन। कस्तो लाग्छ भिडियो, सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला। र आज म हजुरहरूको लागि परिचय गराउन जाँदैछु सबैले चिनिराखेको र देखिराखेको जापानमा बस्नुहुने तरकारी वालो भनेर धेरैले चिन्नुभएको छ प्रदीप कुमारजी। म उहाँलाई स्वागत गर्न गइरहेको छु। प्रदीपजी, मेरो युट्युब च्यानलमा
नमस्कार नमस्कार नमस्कार, thank you so much. हस्, म यस्तो खातेलाई यहाँ भेटाइ इन्टरभ्यू लिइदिनु भयो, धन्यवाद।
होइन, तपाईँले यो जापानमा आजभन्दा 24 वर्ष पहिला जापानमा आउनुभयो, त्यति बेला त नेपालीहरू पनि एकदमै कम थियो होला नि यहाँ, होइन? अनि त्यसपछि आइसकेपछि इन्डियन रेस्टुरेन्टमा गरेर त्यसपछिका सङ्घर्ष, जस्तो अहिले भनौँ भने त नेपालीले नेपालीलाई सपोर्ट गर्छ, केही कुरा सोद्धाखेरि पनि सजिलो त्यसको भनौँ न सपोर्टिङ हुन्छ, तर तपाईँ आउँदाको समयमा त नेपालीहरू त्यति साह्रो थिएनन् होला, कतिको गाह्रो के भयो एकचोटि हल्का रूपमा बताइदिनुहोस् न।
सर्वप्रथम त म आउने बित्तिकै 6 महिना तरकारी दोकानमा काम गरेको हो। तरकारी दोकान छोडेर इन्डियन रेस्टुरेन्टमा 6 महिना गरेँ।
हजुर
त्यसपछि फेरि तरकारीमा म रिब्याक भएको हजुर, होइन।
हजुर
त्यति बेला नेपालीहरू एकदम कम मात्रामा हुनुहुन्थ्यो, तर आपसमा सहयोग एकदम राम्रो थियो।
हजुर हजुर हजुर
तर म नेपाली दाजुभाइहरूसित इन्डियन रेस्टुरेन्टमा 6 महिना काम गरेँ। त्यसपछि तरकारीमा सरेपछि एउटा दोकानमा एकजना नेपाली म मात्रै थिएँ, अरू नेपालीहरूसँग खासै लसपस हुन्थ्यो, हेलमेल हुन्थेन हजुर।
हजुर हजुर
तर त्यति बेलाको नेपाली दाजुभाइ हुनु एकदम हेल्पफुल, एकदम ग्रेट हुनुहुन्थ्यो।
हो, thank you so much. अनि यो जापानमा आउनुभयो, आइसकेपछि तपाईँ पहिल्यैदेखि यो ठाउँमा हुनुहुन्छ कि टोकियोमा अथवा कुनै जापानको कुनै पनि ठाउँमा बसेर अनि पछि यो ठाउँमा आएर अनि यसरी व्यापार सुरु गर्नुभएको?
म चाहिँ तपाईँको 6 महिना जति ओफ्ना, खानागाउँको ओफ्नाबाट बसमा आधी घन्टा लाग्ने ठाउँमा तरकारी दोकानमा काम गर्थेँ।
हजुर
त्यसपछि अब यो गाउँमा बसेर माथि पुग्न गाह्रो छ भनेर म च्यालेन्ज गर्न टोकियो आइपुगेको हजुर।
हजुर।
हजुर,
ए, टोकियो आउनुभयो अनि त्यसपछि व्यापार सुरु गर्नुभयो। तर यो अहिले अब तपाईँलाई एउटा कुरा भन्दा यो टिकटकमा फेसबुकमा धेरैजनाले हजुरलाई देख्छन्, हजुरलाई देखिसकेपछि सायद यो जापानमा तपाईँको टोकियो मात्रै नभएर अल तपाईँको जुनसुकै प्रिफेक्चरमा पनि तपाईँलाई नचिन्ने मान्छे कोही छैनन् होला, होइन? त्यो सुन्दा अनि त्यो कसैले तपाईँको बारेमा कुरा गर्दा कस्तो लाग्छ, एकचोटि छोटो त्यो पनि जानकारी गराइदिनुहोस् न।
सर्वप्रथम अहिले तपाईँले जापान आएपछि व्यापार सुरु गर्नु भन्नुभयो। म चाहिँ तपाईँको आफूले व्यापार सुरु गरेको बल्ल 7 वर्ष भएको छ। त्योभन्दा पहिला म लगातार एउटा सुपर मार्केट तरकारी दोकानभित्रै कसैको कामदार भएर काम गरेको थिएँ। संजोगले अब होइन आफूले गर्ने चान्स पाएँ, गरेँ। र अहिले तपाईँले भने जस्तो मान्छेले मेरो प्रशंसा गर्दा तपाईँलाई कस्तो लाग्छ भने तपाईँको प्रश्न थियो होइन, त्यो त अवश्य खुसी लाग्ने भयो नि हजुर, होइन।
हजुर,
यत्रो मान्छेले न चिनेछ न के गरेछ, बाटो हिँड्दा नि ओ तरकारीवाला दाई, तरकारीवालो भाइ भने कति माया गरिदिनुहुन्छ। सायद म यो धरतीमा जन्मिएर यस्तो खुसी लागिरहेको छ कि यतिजना मान्छेले माया गरिदिनुहुन्छ होइन, सायद म धेरै भाग्यमानी जस्तो लाग्छ।
एकदमै अवश्य पनि यो जुन तपाईँलाई दिएको माया सबैको एउटा के हो भन्दा तपाईँले सहयोग गर्नुभएको छ मान्छेहरूको लागि, एउटा पैसाले मात्रै सहयोग होइन कि सेवा तपाईँको भनौँ न जुन आवश्यक परेको चिजहरू तपाईँले त्यो मान्छेलाई परिपूर्ति गर्न सक्नुभएको छ भने त्यो नै एउटा ठुलो सेवा पनि हो जस्तो लाग्छ, होइन? र आज स्पेसल्ली म विशेष गरेर हजुरको लागि यो इन्टरभ्यूमा लिनुको कारण भनेको यो जापानमा रहने जति पनि हाम्रो विद्यार्थी दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ अथवा कलेज सकेर सेनमन गएको सकेर बिजनेस गर्छु, व्यापार गर्छु भन्नेहरूको लागि केही मोटिभेसनल भिडियो होस् भनेर म आज आएको छु होइन। कति नेपालीहरूको सोच भनेको के हुन्छ त भन्दा हामीले होटेलै गर्नुपर्छ, हामीले रेस्टुरेन्टै गर्नुपर्छ, अरूमा त हात हाल्नुहुन्न, हात हालियो भने हामी डुबिन्छ, हामीलाई केही थाहा छैन, अनेक थरीका सोचाइहरू हुन्छ मान्छेहरूको। तर त्यो विषयमा आज एकदमै होटेल रेस्टुरेन्टभन्दा पनि फरक किसिमको व्यापार गर्दाखेरि के के कुरामा ध्यान दिनुपर्छ, सुरुमा तपाईँको बिजनेस गर्नको लागि कस्तो मेन्टालिटी हुनुपर्छ, अनि पैसाको कुरा पनि अवश्य आउँछ होइन, कति जति बजेटमा भयो भने नर्मल्ली आफूले बिजनेस गर्न सकिन्छ हरेक कुराहरूमा रहेर। अब म फेरि उहाँहरूको लागि केही जानकारी अथवा केही सोध्ने योजनामा गइरहेको छु। प्रदीपजी, अब मैले हजुरलाई एउटा के सोध्न चाहेँ भन्दा, जस्तो जति पनि जापानमा हुनुहुन्छ, व्यापार गर्न चाहनुहुन्छ भनौँ न, तपाईँलाई त यो सम्बन्धी तरकारी सम्बन्धी धेरै नलेज छ होइन, तपाईँको थ्रुबाट मान्छेहरूले कुनै किसिमको व्यापार गर्न चाहेको खण्डमा तपाईँको सजेसन के हुन्छ बताइदिनुहोस् न।
सर्वप्रथम त अरूकोमा काम गर्नु र आफूले आफू व्यापार गर्नु भनेको 180 डिग्री फरक हुन्छ हेर्नुहोस् होइन। एउटा मेन्टल सोचाइ विचारै फरक राख्नुपर्ने हुन्छ। हुन त फेरि डराएर कामेर केही पनि कुरो अघि बढ्दैन, च्यालेन्ज गर्नै पर्छ। सुरुवात सबैलाई गाह्रो हुन्छ, हामीलाई नै गाह्रो भयो, धेरै गाह्रो भएर यहाँसम्म आएको। सुरुवात गाह्रो हुन्छ तर च्यालेन्ज गर्नै पर्छ। र मैले दिने सजेसन भने, मैले दिन सक्ने भनेको मेरो 24 वर्षमा जुन फिल्डमा म काम गर्दै यहाँसम्म आएँ, त्यो मलाई 24 वर्ष लागेको चिज चाहिँ उहाँहरूलाई मैले सजिलो सजिलै तरिकाले सिकाइदिन सक्छु। उहाँहरू आउनुहुन्छ भने मैले दिने चाहिँ मेरो एक्सपिरियन्स, मेरो आइडिया, मेरो 24 वर्षको यो सम्पत्ति जे छ भन्नाले यो आइडियाहरू उहाँहरूलाई दिने हो।
हजुर
पैसा नि हालिदिए त फेरि सक्दैन फेरि मैले। हजुर, मैले दिने भनेको मेरो दिमाग, मेरो आइडिया एकदम राम्रो तरिकाले र उहाँहरूको सफलताको कामना गरेर सफल बनाउने काम हो।
हजुर हजुर एकदमै हजुर, एकदमै सही कुरा गर्नुभयो।
हजुर,
पैसा मात्रै ठुलो कुरो होइन, कति मान्छेहरूको पैसा भएको हुन्छ तर के भन्ने कहाँनिर लगानी गर्दा पैसा डुब्दैन, अनि त्यही पैसाले आफूले कसरी बिजनेस गर्न सकिन्छ भन्ने धेरै हुनुहुन्छ पक्कै पनि जापानमा, यो स्पेसल्ली टोकियोमा रहनुभएको होइन। तर एउटा कुरा भनिदिनुहोस् कि यो नर्मल्ली सुरुमा अब किनकि तपाईँको त धेरै ठुलो व्यापार छ, धेरै ठुलो बजेटको छ, एउटा नर्मल व्यक्तिले तरकारीको व्यवसाय गर्न खोजेको खण्डमा कतिसम्मको लगानी लगाउन सकेको खण्डमा चाहिँ नि व्यापार सुरु गर्न सक्छ होला?
सुरुमा तपाईँको अब हाम्रो साथ सपोर्ट दिमाग त्यहाँ पऱ्यो भने स्टार्टिङ मनी चाहिँ तपाईँको 500 मान्छे चाहिन्छ कि सानोबाट सुरु गर्नलाई। हजुर,
सानोबाट सुरु गर्नको लागि सुरुमा 500 मान भयो भने अनि त्यसपछि फेरि चल्दै गएर राम्रो भयो भने त्यसैबाट गर्न सकियो होइन। अब तपाईँहरूले पनि देखिसक्नुभयो होइन, नर्मल्ली बिजनेस गर्न चाहनुहुन्छ भने एउटा आफूसँग 500 मान लगभग तपाईँको होटेल रेस्टुरेन्टहरू गर्नुहुन्छ भने पनि 500 मान त नर्मल्ली लागेकै हुन्छ। तर यो तरकारी अलिकति मलाई एउटा सोध्न मन लाग्यो हजुरलाई, यो तरकारी कुनै कुनै सेसनमा त एकदमै राम्रो व्यापार हुनसक्छ, किनकि भनेको सामानहरू दिन सकिएला नेपालीलाई अथवा जापानिजलाई, तर जुन बेला तपाईँको सामान सर्टेज हुन्छ अथवा सिजनहरू हुँदैन त्यो समयमा चाहिँ नि कसरी सर्भाइभ गर्न सकिन्छ होला, त्यो पनि बताइदिनुहोस् न एकचोटि।
यस्तो हजुर, अब जापानमा हाम्रो मेन अब जापानमा बिजनेस गरिसकेपछि 90% चाहिँ हामीले जापानिज कस्टमरै ताक्न पर्ने हुन्छ हेर्नुहोस्। र जापानिजहरूले तपाईँको सिजन अनुसार खाना खान्छ होइन।
हजुर
तपाईँको यो सिजनमा होरेन्सो खान्छ भने सपोज नाच अब गर्मीमा खाँदैन, गर्मीमा गर्मीमा खाने चिजहरू हुन्छ, जाडोमा जाडोमा खाने चिज हुन्छ, त्यो बारेमा ज्ञान हुनु जरुरी छ कि हेर्नुहोस्। फोर सिजनमा उहाँहरूले खाने सामानै फोहोरै हुन्छ कि त्यति बेला सपोज कुन सामानलाई फोकस गर्ने, कुन सामानलाई ब्याक हटाउने, त्यो खालको दिमाग चाहिँ एकदम खेलाइराख्न पर्ने हुन्छ तरकारी काममा।
हजुर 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 हजुर
हजुर, आज यो सोचाइ छ भने भोलि पनि त्यही सोचाइले तपाईँको तरकारीको तपाईँको सेटिङ गर्नु भने त बिजनेस फेरि असफल हुन्छ।
हजुर हजुर हजुर
एभ्री डे तपाईँको कुन सामान कुन ठाउँमा फोकस गर्ने, आज कुन सर्भिस लाउने, कुन सामानबाट फाइदा खाने होइन, र कस्टमरहरूसँग कस्तो पोलाइटनेस बोल्ने।
हजुर हजुर
अब सपोज अझ अनौठो खालको तरकारी आउला, यो कसरी खाने भनेर कस्टमरले तपाईँलाई प्रश्न गर्छ त्यहाँ, त्यसको उत्तर दिन पनि सक्नु पऱ्यो।
हजुर हजुर सक्नु पर्यो।
त्यो जान्नुहुन्न भन्ने हामीले यत्रो वर्ष सिकेको छ, हामीले सिकाइदिन्छ फोन गरेर, ल दाइ यस्तो प्रश्न छ अथवा भाइ यस्तो प्रश्न छ, के भन्दा ठिक होला होइन, त्यस्ता त्यस्ता कुराहरू हुन्छ।
हजुर
अब तपाईँको हरेक तपाईँको यो निदान लेख्ने ठाउँमा चाहिँ कुन ठाउँबाट आएको लेख्नै पर्ने हुन्छ होइन।
हजुर हजुर हजुर
अरू पोलाइटनेस। अर्को चाहिँ एउटा तरकारीमा एकदम विचार गर्न पर्ने के छ भने जस्तो इन्डियन रेस्टुरेन्ट, नेपाली रेस्टुरेन्ट अथवा कुनै होइन, विदेशी खालको तपाईँको बिजनेस गर्नु भन्छ, यो विदेशीको रहेछ भनेर जापानिजहरूले पनि तपाईँको चित्त बुझाउनुहुन्छ।
हजुर हजुर
र तरकारी फाँट भनेको त हमेसा लगभग जापानिज 99% जापानिजले गरिराख्नु भएको छ।
हजुर।
अनि विदेशीले गरेको देखेर अलिक अनौठो मान्नुहुन्छ कि होइन।
अनौठो।
त्यसमा चाहिँ सुरु सुरुमा विदेशी भनेर अलिकति हचकच लाग्छ।
हजुर
त्यो विदेशी भन्ने शब्द होइन, त्यो माहौलबाट हटाउने चाहिँ आफ्नै प्रयास हो। हेर्नुहोस्, आज भोलि पर्सि गर्दा कस्टमरहरूलाई त्यो विदेशी हो यो भन्ने त्यो एउटा ऊ हुन्छ नि तपाईँको, के भन्छ त्यसलाई, अब त्यो वातावरणलाई पोलाइटनेसले होइन, कसरी सामान बेच्ने, कसरी पोलाइट शब्दहरू बोल्ने गर्दा गर्दा हटेर लास्टमा सब कस्टमर आफ्नो फ्यामिली जस्तो हुन्छ कि।
हजुर। वातावरण। हजुर। हो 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 हो।
त्यो खालको वातावरण चाहिँ एकदम जरुरी छ। हेर्नुहोस्,
एकदमै सही कुरा गर्नुभयो है। हाम्रो यो जापानमा म पनि अब 8-9 वर्ष भइसक्यो जापान आएको। यो समयमा मैले पनि देखेको कुराहरू के छ त भन्दा तपाईँको विदेशी भनिसकेपछि अलिकति जापानिजको थिङ्किङ भनौँ न कस्तो अलिकति जुन जापानिजलाई चाहिँ गर्ने थिङ्किङ र विदेशीलाई सोच्ने अलिकति फरक हुनसक्छ। नराम्रो हिसाबमा होइन कि राम्रै किसिमले पनि अलिकति फरक पर्न सक्छ। तर त्यो बावजुद पनि उहाँले भनेका कुराहरूले मनन गरेर सबैलाई एउटा सर्भिस मेन रहन्छ, होरेन्सो भन्ने हुन्छ जापानमा, त्यो कुराहरू लिएर गर्न सकेको खण्डमा अवश्य पनि राम्रो हुन्छ जस्तो लाग्दछ होइन। र प्रदीपजी, अनि यस्तो कुराहरू गर्दै जाँदाखेरि तपाईँको जस्तो ल मैले भोलि बिहान तपाईँको लागि मैले एउटा तरकारीको हजुरको जस्तै पसल स्टार्ट गर्न चाहन्छु, सुरु गर्न चाहन्छु, तरकारी कहाँबाट ल्याउने, कसरी सुरु गर्ने भन्नेहरूको लागि चाहिँ नि हजुरको तर्फबाट तपाईँ आफैले डेलिभरी गरिदिन सक्नुहुन्छ कि अथवा तपाईँलाई कन्ट्याक्ट गरेर लिन आउनु पर्ने हुन्छ कि अथवा तपाईँले कुन हिसाबमा चाहिँ नि ती मान्छेहरूको लागि चाहिँ नि तपाईँको आफ्नो तर्फबाट सहयोग हुनसक्छ, त्यो पनि एकचोटि बताइदिनुहोस् न।
अब अल जापानमा तपाईँको सपोज अब ठाउँ ठाउँमा तरकारी मन्डीहरू हुन्छ, जस्तै हाम्रो कालीमाटी मन्डी भने जस्तो जापानिज भाषामा इचिबा भन्छ त्यसलाई। ठाउँ ठाउँमा मन्डीहरू हुन्छ।
हजुर
तपाईँको लोकेसनमा जहाँ नजिक पर्छ त्यो मन्डीबाट किन्न त सबभन्दा सजिलो हो।
हजुर
तर के हुन्छ त्यहाँ अलिकति विदेशी भन्ने बित्तिकै तपाईँको त्यहाँ प्ले कार्ड, त्यो कार्डहरू हुन्छ होइन, त्यो तरकारी किन्ने कार्डहरू, त्यो पाउनु चाहिँ एकदम जटिल हुन्छ हेर्नुहोस्।
हजुर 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 हजुर
त्यो निकाल्नलाई एउटा कुरा तरकारीमा 2-3 वर्ष एक्सपिरियन्स काम गरेको मान्छे हुनुपर्छ।
हजुर
त्यो चाहिँ तपाईँको जब टोक्यो भएपछि टोक्यो सरकारले दिने चिज हो, त्यो निकाल्न अलिक गाह्रै हुन्छ हेर्नुहोस्।
हजुर
अब हाम्रै वरिपरि रहेर मैबाट होइन, मै प्रदीप तरकारीवालाबाट म तरकारी लान्छु भन्नुहुन्छ भने हाम्रो फुल सपोर्ट हुन्छ त्यसमा होइन।
हजुर
तपाईँहरूको हामीले डेलिभरी गर्न सक्दैनौँ, तपाईँहरू चाहिँ हाम्रो सियोकोमा त ठुलो तरकारी मन्डी छ, तपाईँहरू त्यहीँ आफ्नो गाडी लिएर लिन आउनुपर्ने हुन्छ।
हजुर हजुर हजुर
अरू कसरी बेच्ने, के गर्ने, कति रेटमा बेच्ने, आजको रेट कति हो, त्यो चाहिँ फुल हामीले सपोर्ट गर्न सकिन्छ। र अर्को कुरा तपाईँहरूको को मान्छे चाहिँ नि हाम्रो बिजनेसमा अघि बढ्न चाहनुहुन्छ भने 1-2 वर्ष 3-4 वर्ष गाह्रो हुन्छ हेर्नुहोस्,
हजुर
यसरी के भन्छ गिरिगिरी चल्ने हो। त्यसपछि जब तपाईँलाई एक्सपिरियन्स बढ्दै जान्छ यो बिजनेसबाट तपाईँ अर्को बिजनेस गर्नै चाहनुहुन्न।
हजुर
र गर्दै जाँदाखेरि हामीसँग तपाईँको सुपरमा राख्ने फ्रेस मासुहरूको नि हामीसँग ज्ञान छ।
हजुर
अब इन्डियन नेपाली बेन्तोहरू हाम्रो दोकानमा पनि हालिन्छ, त्यो जापानिज बेन्तोहरूमा पनि हामीसँग ज्ञान छ, त्यो पनि हामीले सब सिकाउँछौँ।
हजुर हजुर।
र हरेक नेपालीको सफलता यो आँखाले देख्नु, भोलि कसको सपोर्टले गरेर म आज यत्रो भएँ प्रदीप तरकारीवालोबाट भने त त्यति मात्रै भए पुग्छ कि हामीलाई हजुर, बुझ्नु भएन?
एकदम एकदम
किन त्यसबाट फिडब्याक लियौँ ऊ लियौँ, हामीसँग खासै केही पनि छैन हजुर।
होइन, एकदमै सही कुरा गर्नुभयो। किनकि उहाँले सुरु गर्दाखेरि जुन बेला उहाँले तरकारीमा आरुबाइतो भएर पनि काम गर्नुभयो, त्यसपछि अहिले त यो धेरै भएको रहन्छ। उहाँले स्टार्ट गरेको त कति 6-7 वर्ष भयो भन्नुभयो होइन, 8 वर्ष बल्ल आफ्नो बिजनेसले गर्नुभएको, नत्र योभन्दा अगाडि चाहिँ नि एउटा भनौँ न सपोर्टिङको रूपमा काम गर्नुभएको रहेछ होइन।
7 वर्ष, 7 वर्ष, 7 अब 8 वर्ष।
भनिसकेपछि अहिले जति पनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले व्यापार गर्न चाहनुहुन्छ भने अवश्य पनि यस्तो सपोर्ट गर्ने मान्छे हुनुहुन्छ होइन। यदि कोही इच्छा छ, किनकि यो तपाईँको तरकारी को पसल भनेको तरकारी मात्रै नभएर अरू आइटमहरू पनि राख्न मिल्छ कि मिल्दैन होला यसमा?
जस्तै अब हाम्रो 7वटा दोकानमा, जस्तै मेरो आफ्नै दोकानमा चाहिँ तपाईँको मासु पनि छ, मासुको सेन्ट्रल कोजै छ कि हाम्रो हजुर होइन। बेन्तो बनाउने तपाईँको कोजो छ, त्यहाँ नेपाली खानाहरू इन्डियन खानाहरू सब बन्छ। हल्का माछा छ, किन माछामा चाहिँ एकदम अलिक अप्ठ्यारो हुन्छ, त्यस कारण माछा चाहिँ दिनमा हाम्रो त्यो 10-12 मनको सेल हो।
हजुर
अरू बेन्तोहरू एकदम राम्रो जान्छ। अब इन्डियन नेपाली रेस्टुरेन्टमा पाउने तन्दुरी चिकन कबाबहरू सब हाम्रो दोकानभित्रै सुपरभित्र पाइन्छ होइन।
हजुर।
आइडिया छ नि त हजुर। हजुर
सही कुरा हो, किनकि तरकारी मात्रै नबेचेर पनि अरू मासुहरूको अथवा अरू कुनै आइटमबाट पनि बेचेर जस्तो तरकारीहरू कुनै बेला दिन सकिन्न होला होइन, आफूले चाहेको तरकारी दिन नसकेको खण्डमा पनि मासुबाट हुन्छ अथवा कुनै अब खाने आइटमहरू हुन्छ, बेन्तोहरूबाट हुन्छ, त्यसबाट पनि गर्न सकिन्छ भन्ने कुरा चाहिँ एउटा राम्रो सजेसन पनि उहाँले दिनुभएको छ होइन।
र अनि प्रदीपजी, मलाई एउटा बुझ्न चाहेको कुरा के भन्दाखेरि तपाईँको यो व्यापार सुरु गर्नुभएको छ, पक्कै पनि हजुरको थ्रुबाट धेरैजनाले ब्रान्च भनौँ या के भनौँ न एउटा सपोर्टिङको रूपमा तपाईँलाई मेन बनाएर सामानहरू लिएर गएर उनीहरूले पनि बेचेको त्यस्तो व्यक्तिहरू जापानमा कोही हुनुहुन्छ कि हुनुहुन्न अहिलेसम्म?
हुनुहुन्छ, 4-5 जना हुनुहुन्छ हजुर होइन। जस्तै अब तपाईँको यो कामता भन्दा एकछिन यतापट्टि यागुचिना वातासी भन्ने ठाउँमा निङमा शेर्पा भाइले राम्रो गर्नुभएको छ होइन।
हजुर हजुर
अब कति सपोर्ट मेरो छ, कति उहाँको आफैले पनि किन्नुहुन्छ।
हजुर,
अब व्यापार गरेर आफ्नो परिवार पालेर तरकारी बेचेर BMW गाडी चढेर हिँड्नु भने सानोतिनो कुरा होइन जस्तो लाग्छ।
होइन हो।
जस्तै अहिले एउटा हाम्रो सियोकोमा सोलमारी रेस्टुरेन्टको भाइहरूले पनि ताकादाना बाबामा सुरु गर्नुभएको 4-5 महिना 6-7 महिना कति भयो क्या होइन। उहाँहरूले पनि राम्रै फिडब्याक दिइराख्नु भएको छ। सफल त भइसक्नु भएको छैन, तर सोचेभन्दा राम्रो छ, अझै राम्रो हुन्छ उहाँहरूको पनि। जस्तै तपाईँको कामता यो चौतारो रेस्टुरेन्टले टिपिकल नेपाली तरकारीहरू भयो हाम्रैबाट लिएर गएर बेच्नु भएको छ। उहाँहरूलाई पनि तपाईँको तरकारी प्लस हलाल फुड रेस्टुरेन्टलाई राम्रै भइरहेको छ। अर्को एउटा पवन श्रेष्ठ भन्ने भाइले गर्नुभएको छ यता ठाउँको नाम बिर्सेँ मैले, उहाँ पनि सफल त हुनुभएको छैन, अन the way हुनुहुन्छ, तर सायद कुनै दिन सफलको चुचोरोमा आउनुहुन्छ होला। र मलाई अब मैले नि गर्न पऱ्यो भनेर फोनहरू आइरहेको छ होइन। अब मैले सल्लाह सुझाव दिँदाखेरि कोही चाहिँ आफै अब एक स्टेप अघि बढ्न सक्नु भएको छैन, कोही चाहिँ अन the way हुनुहुन्छ, त्यही त हो नि हजुर।
हजुर हजुर, एकदमै राम्रो। अनि मलाई एउटा जान्न मन लागेको, किनकि तपाईँको ठुलो व्यापार एक हिसाबमा व्यापार हुँदै जाँदैछ होइन, तर मेरो सोच चाहिँ के भन्दा नेपालमा जुन तपाईँको चिचिन्ना, घिरमला, रायोको साग यस्तो धेरै खोज्ने मान्छेहरू जापानमा हुनुहुन्छ, त्यो बारेमा तपाईँ आफैले उत्पादन गरेर अनि दिन सकेको खण्डमा राम्रो हुन्छ जस्तो लाग्दैन, त्यो बारेमा के सोच्नुभएको छ, त्यसको बारेमा नि एकचोटि बताउनु न।
जस्तै तपाईँको गएको वर्षको जनवरी फेब्रुअरीसम्म मेरो आफ्नो कस्टमर भनेको लगभग 99.9 जापानिजै हुनुहुन्थ्यो हेर्नुहोस् होइन। सानो टिकटक बनाएर मैले कुनै दिन एउटा घिरौँला लौका हालेको थिएँ टिकटकमा, यति नेपाली दाजुभाइ दिदीबहिनीको फोन बर्स्यो हेर्नुहोस्, ठाउँ कहाँ हो, कहाँ किन्न पाइन्छ, डेलिभरी गरिदिनुहोस्, ठ्याक्कै पनि एउटा पठाइदिनुहोस् भन्ने। त्यहाँबाट ओहो मैले त आफ्नो नेपाली दाजुभाइ दिदीलाई बिर्सिरहेको रहेछु, अब मैले नेपाली दाजुभाइ दिदीबहिनीलाई नि आफ्नो भनेर बोलाउनु पर्छ आफ्नो दोकानमा भनेको। त्यहाँ तपाईँको त्यसपछि म नेपाली तरकारी यताबाट उताबाट खोजेर होइन ल्याएर दोकानमा राखेँ, यति आइदिनु भयो हेर्नुहोस् त खुसीले म यति गदगद भएँ। अझै भन्ने हो भने तपाईँको व्यक्तिगत कुरा भन्ने हो भने त्यो फोन यति बर्स्यो के 3 महिनासम्म म मेन्टली बिरामी पनि भयो हेर्नुहोस् होइन, तर खुसीको बिरामी त्यो अझै पनि दबाई खाइरहेको छु, खुसीको बिरामी।
हजुर, हजुर हजुर हजुर
तर यो वर्षबाट चाहिँ तपाईँको सागामी हारामा हामीले आफ्नै बारी लिएर होइन, मेरो जुन भगवान् मान्छु मैले हाम्रो जापानिज बुढो मेरो बुवा, उहाँले चाहिँ ठुलो जग्गा लिएर मलाई सहयोग गरिराख्नु भएको छ।
हजुर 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 हजुर,
अब चाहिँ चिचिन्डा, घेरेौँला, लौका नेपाली दाजुभाइ दिदीबहिनीले मन पराउने तरकारी आफ्नै उत्पादनबाट एकदम सस्तोमा हाम्रो ग्रुपको दोकान जहाँ पनि त्यो उपलब्ध हुन्छ।
त्यो कहिलेसम्म उपलब्ध हुन्छ होला त्यो पनि बताइदिनु न।
अब यस्तो तपाईँको यो चाहिँ यो हाउसमा नबनाएको हुनाले यो के भन्छ नेचुरल भएको हुनाले तपाईँको होइन, जस्तै अब नेपालीले खाने तरकारी भनेको लगभग गर्मीको तरकारी बढी हुन्छ हेर्नुहोस्।
गर्मी।
लौका गर्मीमै फल्छ, घिरौँला गर्मीमै फल्छ, काँक्रो गर्मीमै फल्छ है। अब साग चाहिँ रायोको साग चाहिँ भ्याइयो हाम्रो त्यो गर्मी महिना लगाएपछि सायद सारा जापानवासी नेपाली दाजुभाइ एक ढिक्को भएर हाम्रो दोकानमा आउनुहुनेछ।
हजुर
यदि आउन नसकेको खण्डमा टाढा टाढा पनि हामीले पठाउनेछौँ र खुलाउनेछौँ। त्यसपछि तरकारीवालोलाई बल्ल उहाँहरूले सलोट हान्नुहुन्छ। अहिले तरकारीवालो भनेको उहाँहरूको खुट्टा पनि आएको छैन, उहाँहरूले सर्भिस पनि दिन सकेको छैन तरकारीवालोले। मैले माफ माग्नै पर्छ भनेको पुऱ्याउनै सकेको छैन मैले।
हजुर हजुर,
तर यो वर्ष चाहिँ सकेसम्म मैले राम्रो सर्भिस दिएर एकदम राम्रो रेटमा राम्रो सर्भिस मिठो खुलाउनेछु र सधैँ मलाई धन्यवाद दिनुहुन्छ उहाँहरूले।
अवश्य पनि हामी पनि प्रतीक्षामा छौँ होइन। ताजा तरकारी जापानमा बसेर खान पाइयो भने त्योभन्दा राम्रो कुरा के हुन्छ र होइन। आफ्नै करेसाबारीमा उत्पादन गरेका सामानहरू, भनौँ न रायोको सागहरू, सिमीहरू, सबै कुराहरू हुन्छ होइन। त्यो कुराहरू अवश्य पनि हामीले पनि छिटै नै तपाईँको त्यो करेसाबारीबाट हामीले पनि खान पाउने अपेक्षा गर्दछौँ। र प्रदीपजी, अन्तिममा जुन जापानमा रहनुहुने सम्पूर्ण जो मेरो अहिले यो भिडियो हेर्दै हुनुहुन्छ, जति पनि हजुरलाई देख्दै हुनुहुन्छ, उहाँहरूको लागि तपाईँको तर्फबाट के भन्न चाहनुहुन्छ बताइदिनुहोस् न।
अब होइन जापान आएको 24 वर्षको अवधिमा लड्दै पढ्दै गुल्टिँदै आज यहाँसम्म आएको छु म पनि। अब मेरो लागि भन्दा पनि, मेरो व्यक्तिगत जिन्दगीको लागि भन्दा पनि अब आउने नेक्स्ट जेनेरेसन यङ दाजुभाइ दिदीबहिनीहरूलाई मैले 24 वर्षको यो एक्सपिरियन्स उहाँहरूलाई कसरी दिएर अबको 2-4 वर्ष 3-4 वर्षभित्रमा दसौँ 10 15 20 जना 50 जना 60 जना 100 जना म जस्तो साहु जन्माउन चाहन्छु म। र
सही कुरा, हजुर
ती सयौँजना साहु मध्येले हजारौँजना मान्छेलाई रोजगार दिउन् र सधैँभरि उहाँहरूले मलाई 1 रुपियाँ पनि दिनु पर्दैन। बाटो हिँड्दाखेरि ओहो तरकारी वालोजी सन्चै हुनुहुन्छ, नमस्कार दाइ अथवा नमस्कार भाइ, त्यति हो हामीले चाहने। यो मैले कमाएको जुन आइडिया छ नि, 24 वर्षमा कमाएको ज्ञान बुद्धि ममा सीमित राखेँ भने त्यो भोलि बेकार हुन्छ।
हजुर,
सबैलाई छरेर गयो भने त भोलि मर्दा पनि म खुसीले मर्छु होला नि।
एकदमै सही,
त्यसकारण मेरो अन्तिम चाहना भनेको त्यही हो। मेरो आफ्नो व्यक्तिगत म यसो गर्छु उसो गर्छु यो गर्छु, मेरो लागि घर बनाउँछु, जग्गा जोड्छु, गाडी चढ्छु, केही पनि छैन, सब भइसक्यो, गर्ने कुरो सब गरिसकेँ। अब चाहिँ मैले कतिजना साहु उत्पादन गर्न सक्छु, कतिजना व्यक्तिको जिन्दगी परिवर्तन गर्न सक्छु, त्यही नै सायद मेरो जिन्दगी अब खुसी रहनेछ क्या।
एकदमै सही कुरा। धेरै धेरै धन्यवाद हजुरलाई। र तपाईँहरूले भिडियो हेर्दै हुनुहुन्छ र कतिजनाले उहाँलाई कन्ट्याक्ट गर्न खोज्नुहुन्छ भने उहाँको आफ्नै पनि टिकटक छ होइन, त्यहाँ गएर पनि सायद तपाईँको डिटेलहरू लिन सकिन्छ होला। यदि कसैलाई उहाँको बारेमा थाहा नभएर मलाई चिनेको जति पनि हुनुहुन्छ र उहाँ कसरी कन्ट्याक्ट गर्न सक्नुहुन्छ भन्नुहुन्छ भने पनि मलाई कन्ट्याक्ट गरेर मैले उहाँलाई कन्ट्याक्ट गराउन सक्दछु होइन। यति भन्दै भिडियो कस्तो लाग्छ सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला, किनकि मैले पनि एउटा नयाँ किसिमको सोच लिएर आउनुभएको व्यक्तिहरू हुनुहुन्छ जो व्यापार गर्न चाहनुहुन्छ, स्पेसल्ली उहाँहरूको लागि केही सहयोग मिलोस्, केही राम्रो होस् भनेर नै यो भिडियो बनाएको छु होइन। कमी कमजोरीहरू हुन सक्छन्, त्यसको लागि धेरै क्षमा चाहन्छु। यति भन्दै म आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।